हेलो हेलो गाइज, नमस्ते, welcome to back my channel। भनौँ हामी पनि आज हाम्रो आज स्याटरडे भए पनि हाम्रो चाहिँ स्कुल थियो। अनि स्कुल सकेर, इक्जाम सकेर हामी चाहिँ अहिले हाम्रो स्याङ्जामा भएको मनोकामना मन्दिरको चाहिँ सरसफाइ कार्यक्रम रहेको छ, जसमा चाहिँ हामी पनि हाम्रो स्टार युवा क्लबको भाइ बहिनीहरूसहित म पनि अहिले मनोकामना परिसरमा सरसफाइ गर्नुको लागि हामी चाहिँ यति बेला बाटोमा छौँ। बहिनी, मेरो बहिनी दुर्गा थापा, त्यसपछि म अनि हाम्रो अरू साथीहरू पछाडि आउँदै हुनुहुन्छ। मेरो भाइ भतिज अनि भतिनीहरू पछाडि आउँदैछन्। बाटो चाहिँ यस्तो छ है, बाटो दुःख दुःख छ, राम्रो बाटोमा हिँड। बाटो चाहिँ यस्तो कोही कोही ठाउँमा लास्टै दुःख छ, अनि त्यही भएर हामी झर्दै अनि चढाउँदै आएका छौँ।
गाइस, यो उहाँ चाहिँ हाम्रो सुरुङ.com युट्युब च्यानल छ उहाँको चाहिँ। उहाँ हुनुहुन्छ हाम्रो गाउँको वरिष्ठ मैना दिलीप, एकदम सक्रिय भाइ। हेलो, उहाँ चाहिँ
यो अभियान चलाएकै मैले हो। भन्दा गफ लाग्यो।
समाजसेवी हाम्रो दिदी शान्ति दिदी, सबैको दिदी। सुनि सुनि यता हेर, हाम्रो श्री युवा क्लबको सक्रिय भाइ सुनिल नेपाली।
कतिजना आएको हामी हाम्रो सुरुङ गाउँबाट भन्दा
6 जना 7 जना
3 जना, 3 4 5 6 जना भाइहरू अनि हामी 3 जना।
इन्टरभ्यू लिन्छु। तपाईँ के भन्न चाहनुहुन्छ?
फाइनली हामी काम गरेर सक्यौँ यति बेला चाहिँ।
यस्तो पनि त्यस्तो पनि अनि के गरेको त्यहाँ पहिल्यै तलतिर गर्नु थियो।
यो चाहिँ हामी सुरुङ्गेली। ए त गोरेकोमा आएन भनेको होइन, ल मेरोमा आएछ नि त। विशाल थापा, टोपबहादुर थापा,
धेरै धेरै माथि थियो।
हाम्रो टोल संयोजकज्यू अनि श्रीप्रभात आधारभूत विद्यालयको अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ चाहिँ राम थापा। हाम्रो अभिभावक सङ्घको
मिलन लामा गरे।
सरसफाइ गरेपछिको यो बाटो चाहिँ सरसफाइ गरेपछि एकदमै राम्रो भइरहेछ अहिले। यो चाहिँ मनोकामना, यहाँ चाहिँ वर्षौनी मेला लाग्ने गर्छ। मन्दिर यस्तो राम्रो छ, यस्तो देखिन्छ मन्दिर चाहिँ।
के हो यस्तो? यो पनि आछ्या के हो?
हात धुनु भयो क्या? भ्याइएको भयो, हामी पनि धुम्बो। यो फोहोर हात किन लिएर बस्ने?
ए लाउनु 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 ल। मैले यो
यो चाहिँ अहिले नवनिर्मित भवन हो यो मनोकामना मन्दिर। पुरानो मन्दिर भत्काएर अहिले चाहिँ नयाँ बनाइएको। अब चाहिँ यसो फोटो सेसन चलिरहेछ। दुर्गामाया थापा, मैना छोरी, यिनीहरू चाहिँ भिडियो बनाउँदैछन्। मैना छोरी अनि दुर्गामाया थापा, लुङ्गीवाली सुरुङ्गेली नानीहरू। यो चाहिँ मनोकामना मन्दिर परिसर। हाम्रो यो मनोकामनामा चाहिँ दसैँको पूर्णिमाको दिनमा चाहिँ ठुलो मेला लाग्छ। त्यति बेला चाहिँ यहाँ मान्छेको भिड हुन्छ। यहाँ चाहिँ मन्दिरमा पूजा गर्नेको लाइन हुन्छ। यो चाहिँ मन्दिर भइहाल्यो। त्यसपछि यहाँ चाहिँ यसो फोटो खिच्ने ठाउँहरू पनि बनाएको रहेछ। पार्कहरू पनि छ यता। यो चाहिँ बस्ने ठाउँहरू छ। के गरेको हो?
यता खिच्दैन, पहिला खिच्नेको। ला यो छाता कसको यो छाता?
पट्याएर ल्याऊ राम्रोसित।
ऊ विशाल त अब हिँडी।
हामी चाहिँ काम गरेर चाहिँ सकियो। अब चाहिँ एकैछिनमा चाहिँ हामी घर हिँड्ने हो। हाम्रो यहाँ चाहिँ सफा गर्नको लागि एकदमै धेरै टोल टोलबाट आउनु भएको थियो। हाम्रो वार्ड नम्बर 7मा 10वटा टोल रहेको छ।
जसमध्ये लगभग 6-7वटा टोल चाहिँ यहाँ उपस्थित थियो।
बाटो कहाँ
अब चाहिँ अब हामी जाने तर्खरमा छौँ।
अरू त छैन।
चाहिँ हामी खाना खान लागेको। कस्तो ज्ञानी भएर खाना खान्छ मैनाले। दुर्गी।
मैले त भ्याएको।
चाहिँ हाम्रो भाइहरू उभिएर भात खान्छन्।
Thank you for watching.